जि टि ए क्षेत्रका डि आइ फन्ड डेभलपमेन्टका रैथानेहरुलाई बसतप्रजामा मात्र सीमित राखेर सुकुम्बासी बनाउने षड्यन्त्र भइरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। सुन्दासले कालेबुङ शहरकै नजिक अवस्थित एउटा बसतप्रजाको जमिन रैतीमा परिणत हुन सक्छ भने डि आइ फन्डको जमिन किन रैतीमा परिणत हुन सक्दैन भनी प्रश्न गरेका छन्। साथै यस कार्यमाथि पहल चालिरहेका जीटीए, गोर्खा जनमुक्ति मोर्चा लगायत शिक्षाविद अनि कानूनविदहरूले चाँडै पहल चाल्नुपर्ने माग पनि सुन्दासले राखेका छन्।
अहिले घरि दार्जिलिङ कालिम्पोङ जिल्लाभित्र विभिन्न डि आइ फन्डमा बसोबासो गर्ने, डेभलपमेन्टमा बसोबासो गर्ने मानिसहरूमाथि एउटा भयावह स्थिति आइरहेको छ। उहाँहरू आफ्नो जमिनको ढट्टापट्टा सही नभएकोले गर्दाखेरि उहाँहरूले यो कुरालाई उत्थान गरिरहेका छन्। र केही दिन अगाडि पहाडका सचेत नागरिक, बुद्धिजीवी, कानुनविदहरू मिलेर एउटा मञ्च, साझा मञ्च गरेर यो डि आइ फन्डको जमिनमा बसोबासो गर्ने, डेभलपमेन्टको जमिनमा बसोबासो गर्ने जति पनि रैथानेहरू छन् उहाँहरूलाई बसतप्रजा होइन तर रैतीको दर्जा दिनुपर्छ भन्ने संग्राम चलिरहेको छ, आन्दोलन चलिरहेको छ। उक्त विषय लिएर आफ्नो आफ्नो प्रकारले ती बुद्धिजीवीहरूले कदम चालिरहेका छन् र ती ग्रुपले, ती हुद्दाहरूले गएर जीटीएका चेयरम्यान श्रीमान अनित थापा र गोजमुमोका प्रेसिडेन्ट विनय तामाङजीसँग भेटेर यो कुरा राखेको र उहाँले पनि चिफ मिनिस्टरसँग कुरा गरेको कुराको व्याख्या छापामा आएको थियो। त्यस पश्चात अर्को एउटा झुन्डले पनि शान्ता छेत्री जो संसद हुनुहुन्छ उहाँसित पनि भेट गरेर उहाँहरूको यो डि आइ फन्ड र डेभलपमेन्टमा बसोबासो गर्ने मानिसको समस्याको उत्थान गर्दा उहाँले एउटा ठुलो टोली नै लिएर कलकत्ता गएर ल्यान्ड रिफर्मका कमिश्नरलाई भेटेर यो कुरा राखेका थिए र हुन्छ भन्ने आशा साँचिरहेका थिए। र अझै त्यसलाई जोड गर्दै गोजमुमोका नारी मोर्चाका अध्यक्ष बहिनी छिरिङ दाहालले पनि ठुलो एउटा हुद्दा लिएर डिएम साहबलाई भेटेर उहाँको त्यहाँ कुरा राखे कि यस प्रकारले डि आइ फन्ड र डेभलपमेन्टमा बसोबासो गर्ने मानिसहरूको लागि तपाईँहरूले अविलम्ब रैतीको स्तर दिनुपर्छ, रैती बनाउनुपर्छ, बसतप्रजा मात्र राखेर हुँदैन भन्ने कुरा गरिरहेको थिए। र यसले गर्दा यो कुरा चाहिँ सहरको लागि मात्र होइन, यो अति नै संवेदनशील विषयवस्तु भएकोले गर्दा सुकिया पोखरी, सिमाना बजार, बदमताम, सन्दकपुर, टुङ्लु, फालुट, कालिम्पोङ, अलगढा, पेदोङ, गिदब्यङ, कागे, लाभा, टिस्टा, रम्बी, बेनी बजारसम्मका यो इलाकामा बस्ने मानिसहरू जसको घर छ, सब कुछ छ, तर कागज भने छैन। यस्तो बेलामा सबै मान्छे भयावह स्थिति भएर विभिन्न प्रकारले आफ्नो प्रकारले आन्दोलन गरिरहेको छ। तर अर्कोपट्टि फेरि डि आइ फन्डकै जमिन, डि आइ फन्डको जमिन, त्यो जमिनलाई कलकत्तामा यहाँ गर्नु पर्यो, किनबेच गर्नु पर्यो भने डि आइ फन्डको सेल पर्मिसन चाहिन्छ। सेल पर्मिसन छैन भनेदेखिलाई त्यो किनबट्टा हुन सक्दैन, रेजिस्ट्रेसन हुन सक्दैन भन्ने कुराको यहाँनिर एउटा रुल रेगुलेसन छ। तर यहाँ भूमाफियाहरू, जमिनका दलालहरू, त्योहरूले यो जमिनको चाल पाएपछि कलकत्ता गएर कलकत्तामा रेजिस्ट्रेसन गरेर लिएर आएर आज यहाँनिर त्यो जमिनलाई महँगो दाममा बेच्ने कामहरू गर्ने काम सुरु भएको छ। यसैले गर्दा म यहाँ के भन्छु भनेदेखिलाई यदि जनता सचेत भएन भने जनता ठगिन्छ भन्ने कुरा म भन्छु। कालिम्पोङको सहरकै नजिक प्रणामी स्कुलको छेउको जमिन, त्यो जमिन पहिला जमिनको मालिक थियो जतनमल बोथरा, उहाँको जमिनको खतियान नम्बर 1275, खजाना छैन, शेष हो। या यो पर्चा यहाँनिर हेर्दा हुन्छ। यसमा उनीहरूलाई लेखेको छ यहाँनिर बसतप्रजा, बसतप्रजा लेखेको जमिन आज गएर उनीहरूले कलकत्तामा रेजिस्ट्रेसन गरेर अर्कोलाई बेचिदियो र बेचिदिएपछि आएर त्यो जमिन कालिम्पोङमा आएर चाहिँ नयाँ खतियान खोलेर बसत प्रजादेखि परिवर्तन भएर रैती भएर आउँदैछ। हामी छक्कै पर्दैछौँ, यो ल्यान्ड रिफर्म विभाग कस्तो विभाग, पैसा दियो भने सब कुछ भइहाल्ने, एउटा कुरा सोधेको छैन। म्युटेसन अर्काको नाममा जुन चाहिँ बसतप्रजा छ त्यो चाहिँ जतनमल बोथराको नाममा जमिन छ, त्यो जमिन चाहिँ किनबेच हुँदैछ भने त्यसको अगाडिको चेन did के हो, किन नसोधेको? खजानाको पर्चा किन नसोधेको? खजाना कति तिरेको छ त्यसो हेरेर त जमिनको औसत जमिन चाहिँ के हो?
बेच्नु सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ नि। तर हतार हतार नोट गुटमुटाएर गोजीमा हालेर म्युटेसन गर्ने जुन कामहरू हुँदैछ, त्यसले गर्दा म यो योद्धा साथीहरू, जीटीएका चेयरम्यान, जीटीएका गोजमुमोका प्रेसिडेन्ट, नारी मोर्चाकाहरू, शिक्षाविद, बुद्धिजीवी, कानुनविदहरू जसले लडाइँ गर्दैछ, तपाईँहरूलाई मैले चुनौती दिए। म तपाईँलाई डकुमेन्ट दिन चाहन्छु, कहिले कस्तो पारा बिक्री भएको छ त्यो दिन चाहन्छु। यो कुरा लिएर सोध्नुहोस्। यदि यो मान्छेको बसतप्रजा लिएको जमिन चाहिँ रैती हुन सक्छ भने डि आइ फन्डमा रहेको सबै मान्छे रैती हुनुपर्छ भन्ने सीपीएम पार्टीको माग होइन भनेदेखि इमिडिएटली यो जमिनलाई क्यान्सल गर्नुपर्छ। बसतप्रजा लिएको जमिन कसरी रैती हुन्छ? यस्तो कुरा, यस्तो डकुमेन्ट सीपीएम पार्टीको हातमा थुप्रै छ। यही कुरा बुझ्नलाई हाम्रो एउटा टोली कलकत्ता गएको थियो र कलकत्ता गएर कुरा गर्दाखेरि हाइकोर्टमा केस गर्दा हुन्छ, यसलाई रोक्न सकिन्छ भन्ने कुरा आएको छ। र त्यसले गर्दा सबभन्दा पहिला हामी यहाँ के भन्दैछौँ भने पश्चिम बङ्गाल सरकारले यो अध्यादेश निकालेको थियो। यो अध्यादेशमा भनेको छ त्यस्तो खालके सरकारी जमिन, लिजको जमिनहरू चाहिँ यदि म्युनिसिपालिटीले चाह्यो, चाहे जिल्ला परिषदले चाह्यो या पञ्चायत समितिले चाह्यो भने त्यो लिनु सक्छ। त्यसलाई सरकारले त्यसलाई दिने व्यवधान गर्छ। र यदि किन्नु पर्यो भनेदेखिलाई जिल्ला परिषद छ भने जिल्ला परिषदको चेयरम्यान त्यसले किन्छ, जीटीए छ भने जीटीए को चेयरम्यानको नाममा किनबेच हुन्छ, म्युनिसिपालिटी हो भने म्युनिसिपालिटीको चेयरम्यानले यसमा किनबेचको सदस्य भएर किन्न सक्छ भन्ने कुरा यो अध्यादेश। र म आज के भनिरहेको छु भन्दाखेरि नगरपालिका, आज कालिम्पोङ नगरपालिका यति साह्रो कन्जस्टेड, हिँड्ने ठाउँ छैन, बाटो गाडी बेसी मान्छे पब्लिक हिँड्ने बाटो छैन र यसलाई बस स्ट्यान्ड बनाउनुको निम्ति, गाडीको पार्किङ बनाउनुको निम्ति यो जग्गालाई युज गर्नुपर्ने हो। यो जग्गा म्युनिसिपालिटीले लिएर, म्युनिसिपालिटीलाई म निवेदन गर्छु, अविलम्ब करेस्पोन्डेन्स गर्नुहोस्, अविलम्ब सरकारलाई लेख्नुहोस् यो जमिन कसरी किनबेच भयो र यो त ताउजी ल्यान्ड हो, यो त बसतप्रजा छ, यो बसत प्रजालाई कसरी किनबेच गर्यो, यो ठाउँ चाहिँ म्युनिसिपालिटीलाई चाहिन्छ भनेर यदि 11 माइलमा म्युनिसिपालिटीले यसको पार्किङ बनायो भने कालिम्पोङ टाउनको यो कन्जेसन कम्ती भएर जान्छ। किनभनेदेखिलाई डि आइ फन्डमा जो अधिकारीहरू छ नि, डि आइ फन्डमा भएको अधिकारीहरू त तितो न टर्रो, केही त जान्दैन, बुझ्दै बुझ्दैन डि आइ फन्ड के हो, डेभलपमेन्ट के हो बुझ्दै बुझ्दैन, सोध्नु जानुहोस् उल्टा र पुल्टा भन्छ। म त यहाँ छक्क त यो पढ्दैछु, केही दिन अगाडिको कुरा हो, यो हेर्नुहोस्, म्युनिसिपालिटीको चेयरम्यानले ल्याएको चिठी है, म्युनिसिपालिटीको चेयरम्यानले ल्याएको चिठी, Superintendent DI fund area Kalimpong, no objection certificate for allotment of land DI fund plot 1107 1108 situated जग्गा यस्तो यस्तो हामीलाई दिनुहोस्। त्यो जग्गाको सट्टामा उसले 13 डेसिमल जमिन डि आइ फन्डलाई दिन्छ भनेर ल्याएको छ र त्यो डि आइ फन्डको राम्रो जमिनमा व्यापार केन्द्र बनाएर महँगो दाममा बिक्री भएको कुरा त यहाँ छ। डि आइ फन्डले लिएको, के अरे म्युनिसिपालिटीले दिएको पठाएको अहिलेको चेयरम्यानले होइन है, पहिलाको चेयरम्यानले लिएको यहाँ छ। म्युनिसिपालिटीले लिएको रेजुलेसन कपी, म्युनिसिपालिटीले लिएको त्यति बेलाको म्युनिसिपालिटीले लिएको रेजुलेसन कपी, डि आइ फन्डको जमिनको यो सट्टामा चाहिँ हामी यहाँ राम्रो मार्केट कम्प्लेक्स बनाउँछौँ र त्यसको बादमा तिमीलाई चाहिँ त्यसको सट्टामा अर्को ठाउँमा 13 डेसिमल जमिन दिन्छु लिएको कपी हो। कसैले पनि मलाई च्यालेन्ज गर्छ भने यो देखाइदिन्छु, हेर्दा हुन्छ। खै 13 डेसिमल जमिन डि आइ फन्डको अधिकारी र म्युनिसिपालिटीको त्यति बेलाको चेयरम्यानले मिलेर खायो। म सीपीएम पार्टी आरोप लाउँदैछु, यदि होइन भनेदेखिलाई 13 डेसिमल जमिन डि आइ फन्डमा गाभेको हुनुपर्छ। त्यो 13 डेसिमल जमिन त्यहाँ कुन चाहिँ गरिब मान्छेलाई त्यो भन्नुपर्छ। होइन भनेदेखिलाई डि आइ फन्डको जमिन बर्मा लुटाइ गर्दैछ, जसले पायो त्यसले खाँदैछ, जसले पायो त्यसले लुट्दैछ। र आज डि आइ फन्डमा सानो सानो जग्गामा बसेको मान्छेलाई चाहिँ लाख लाख खजना तिराएर आज मान्छे खजना तिर्नु सक्छैन, घर बनाउन सक्ने अवस्था बनाएको छ। यस्तो परिस्थिति सिर्जना गर्ने यो दलाल नोकरशाहीहरू, अफिस कार्यालयमा काम गर्ने यो दलाल नोकरशाही घुसखोरहरूलाई जबसम्म जनताले एक भएर बाहिर आएर यसलाई निकाल्दैन तबसम्म जनतामाथि न्याय हुँदैन। मैले भनिहालेँ, यो कुरा सरकारको समक्ष पुर्याउनु पर्छ। शान्ता छेत्री बहिनीले पनि यो कुरालाई बुझिराख्नुहोस्।
म तपाईँलाई डकुमेन्ट दिन्छु, कुन बेला कति बेलाको कुन जमिन कहाँ गएको छ। 11 माइलको सेन्ट्रल स्कुल फर टिबेटन जहाँ चाहिँ नानीहरू पढ्छ, त्यो स्कुलको जमिन उल गोदाम थियो, त्यसलाई उल गोदाम भन्छ, उन गोदाम भन्छ। त्यसमा 1 एकर 97 डेसिमल जमिन सेन्ट्रल स्कुललाई पश्चिम बङ्गाल सरकारले दिएको ग्याजेट नोटिफिकेसन यहाँ लेखेको छ। सेन्ट्रल स्कुल यहाँनिर एकदमै लेखेको, क्लियरली लेखेको छ, Central government and the public expose for the public purpose being a purpose of the school for central school for Tibetan, Central School for Tibetan। यो जमिन दिने कुरा जुन चाहिँ आएको छ, यो सेन्ट्रल स्कुल फर टिबेटनलाई त्यो मान्छेको जमिन रिन्यू भएको छैन, लिज रिन्यू भएको छैन। उसले अब जति बेला पहिला लिएको थियो, लिजमा लिएको थियो, त्यो जमिनको रिन्युअल भएको छैन र यो सरकारी जमिन हो भनेर खोसेर दिएको छ। यो जमिन पनि बेच्नु सक्थ्यो त अन्त, सरकारले दिएन। त्यति बेलाका पार्टीका लिडर्सहरूले यो चिजलाई हस्तान्तरण गर्नु लगाए। सेन्ट्रल स्कुल फर टिबेटनले यो जमिन पायो, 1 एकर 97 डेसिमल जमिन।